नमस्कार, म भरत बस्नेत सधैँ यहाँहरूलाई सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको यो एपिसोडमा मैले यहाँहरूलाई विगतका तिनवटा एपिसोडहरू गरिदिइसकेको छु। यो तिमीले त होइन तिम्रा भाकाहरूले भन्ने गीतमा सी, सी सार्प र डी स्केलबाट मैले बजाउन सिकाइसकेको छु भने आज मैले यो गीतलाई डी सार्प मेजर स्केलमा कसरी बजाउने भन्ने कुरा चाहिँ बताउन गइरहेको छु। यदि नयाँ साथीहरू च्यानलमा हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला भाग एकलाई हेर्नुहोला, अनि मात्रै मलाई चाहिँ यहाँहरूले बुझ्नुहुनेछ, नत्र अलिक गाह्रो हुनसक्छ। यो मात्रै हेर्दा चाहिँ यो रटाए जस्तो हुन्छ। फेरि मैले चाहिँ बुझेर हार्मोनियम बजाऊँ भन्ने हिसाबले चाहिँ मैले गरिरहेको छु र भाग एकमा चाहिँ मैले सबै कुरा सुर खोज्नेहरू सबै कुरा बुझाएको छु। त्यस पछाडि चाहिँ मैले भाग दुईमा चाहिँ सी सार्प मेजर स्केलबाट त्यसलाई सीको गीतलाई सी सार्पमा कन्भर्ट गर्न सिकाएको छु र भाग तिनमा चाहिँ डीमा कन्भर्ट गर्न सिकाएको छु भने आज डी सार्पमा चाहिँ कन्भर्ट गर्न सिकाउँछु सीमा बजाएको गीतलाई। अब डी सार्प भनेको के हो त? डी सार्प नोट भनेको चाहिँ यो दुईटा ब्ल्याक मध्येको दोस्रो ब्ल्याक नोटलाई चाहिँ, दोस्रो कालो स्वरलाई चाहिँ डी सार्प नोट भन्छ र योबाट चाहिँ हामीले सारेगामा बजाउनु पर्छ। पहिला यसको स्केल यो सा भयो, रे, ग, म, प, ध, नि, सा, यो हुन्छ। सा, नि, ध, प, म, ग, रे, सा हुन्छ र लोमा पनि सा, नि, ध, प, म, ग, रे, सा हुन्छ। अब कर्डको कुरा गर्दाखेरि चाहिँ यसलाई एक मान्ने हो अनि यहाँबाट 5 गर्ने र 8 गर्ने, 1 2 3 4 5 6 7 8 है त। यो यति थिच्दा हुन्छ। यो ए सार्प स्वरलाई चाहिँ यो दुईटा थिचेर यताको थिच्न पनि मिल्छ है। हजुरहरूलाई कता थिच्न सजिलो हुन्छ, यता थिचिन भयो, यता थिचिन भयो है। अब आउनुहोस् यसमा कन्भर्ट गर्दा कस्तो हुन्छ त्यो गीतलाई है, के के कर्डहरू लाग्छ अनि त्यो सबै भनिदिन्छु म। तिमीले त होइन तिम्रा भाकाहरूले, सी माइनर लाग्यो है। मेरो मुटु छोई सकेछन्, डी सार्प मेजर। मैले पनि होइन मेरा आँखाहरूले, सी माइनर। तिम्रा लागि रोइसकेछन्, डी सार्प मेजर। अब एकचोटि यसलाई सर हातले बजाउँ। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, डी सार्प मेजर। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा, ढिलोमा हेर्नु, त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने, डी सार्प नै लगाउनु। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो रुँदा पनि जाँदैन जाँदै जाँदै नजाने, फेरि डी सार्प है। अब सर हेर्नु, त्यसै त्यसै कस्तो गाढा, डी सार्प मेजर, माया बसेको, डी सार्प मेजरै लगाउँदा हुन्छ यहाँ पनि, अथवा डी सार्प मेजर लगाइनु भयो, यो चाहिँ जी माइनर लगाइनु भयो। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै, धुँदा पनि जाँदै नजाने। अब यहाँ आएर चाहिँ अब जस्तो हजुरहरूले चाहिँ एसआर मेजर लाउने, माइनर नलगाउने, डी सार्पको चाहिँ रिलेटिभ एसआर मेजर हुन्छ। माया भन्नु यस्तै हो कि, फेरि एसआर मेजर, मलाई मात्र यस्तो हो, रुँदा पनि जाँदै नजाने भन्दा फेरि डी सार्प मेजरै भयो। मलाई मात्र यस्तो हो गर्दा पनि यो एसआरपै लगाउन सकियो है। यहाँ यसले एसआरपै लिन्छ। रुँदा पनि जाँदै नजाने। अब सर म बजाएर देखाइदिन्छु है। जस्तो तिमीले त होइन तिम्रा भाकाहरूले सी माइनर मेरो मुटु छोई सकेछ डी सार्प मेजर, मैले पनि होइन मेरा आँखाहरूले सी माइनर तिम्रा लागि रोइ सकेछ डी सार्प मेजर। त्यसै त्यसै कस्तो गाढा माया बसेको, डी सार्प मेजरै थिचेन भयो, जी माइनर हानिदिनु को यो पनि मिल्छ। रुँदा पनि जाँदै नजाने, फेरि हेर्नु, रुँदा पनि जाँदै नजाने। अब यहाँ ए सार्प मेजर, माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो, धुँदा पनि जाँदै नजाने, डी सार्प मेजर होइन। अब त क्लियर हुनुभयो होला पक्कै पनि कर्डहरू अनि त्यहाँदेखि नोटहरूमा। यो चाहिँ कन्भर्ट गरेको है। भाग एकमा चाहिँ यहाँहरूलाई कसरी खोज्ने सबै कुरा सिकाएको छु मैले, त्यो हेर्नु होला। यो चाहिँ चौथो भाग हो। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछ। आशा छ यहाँहरूले पक्कै पनि राम्रो गर्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त नमस्कार।